यो मेरो कविता सङ्ग्रह यो मामुली मान्छे भन्ने, यसैभित्रबाट मामुली मान्छे शीर्षकै कविता सुनाउन गइरहेको छु। तपाईँहरूले मलाई यो प्रमुख अतिथि भनेर बोलाउनु भयो, उहाँले मलाई म एकदम मामुली मान्छे हो क्या, कहाँबाट कसरी चिट्ठा हाल्न पऱ्यो कि के गरी पऱ्यो होइन। आज प्रमुख अतिथिको संस्थाको बाहिरले परिदा हाले ठिकै छ जस्तो पऱ्यो भने म कस्तो मान्छे हुँ, कति मामुली हुँ भन्ने कुरा चाहिँ अब कवितामा सुनाउन गइरहेको छु। म केही पनि होइन, म केही पनि होइन, म कोही पनि होइन। म त सामान्य बटुवा, सपनाको गन्तव्य पुग्न हिँडिरहेको छु निरन्तर। म त मामुली मान्छे, मेरा हर कुरा मामुली। म कुनै विलक्षण प्रतिभा सम्पन्न मान्छे पनि होइन, बस केही अधुरा बाचाहरू छन्, तिनले रातमा पनि बिथोलिरहन्छन्, तिनले दिनमा पनि सिमोटिरहन्छन्, तिनले एकान्तमा पनि लखेटिरहन्छन्। तिनी बाचाहरूले बाँधिएर म त केवल दौडिरहेको छु सपनाको गन्तव्यतिर। भोकाहरूको भोकको भाषा पनि कुथी कवितामा लेख्छु। थिचोमिचोमा पर्नेहरूको कहिले चित्कार कहिले हुङ्कार शब्दहरूमा उल्था गरी टोपल्छु। दुखीहरू रुँदा म सँगसँगै रोइदिन्छु, दुखीहरू मुस्कुराउँदा म सँगसँगै फिस्स हाँसिदिन्छु। श्रमिकहरूले समाजवाद भनेर नारा लगाउँदा म जिन्दाबाद भनिदिन्छु। श्रमिकहरूले श्रमिक मारा पुँजीवाद भन्दा म मुर्दाबाद भनिदिन्छु। व्यवस्था बदल्न भनेर जब श्रमिकहरू सडकमा ओर्लन्छन् म पनि लुसुक्क जुलुसमा मिसिन्छु। यस्ता मामुली काम गर्ने म त मामुली मान्छे, म कोही पनि होइन, म केही पनि होइन। ढुङ्गा खोपेरै लेख्नुपर्ने या आत्मकथा नै कथ्नुपर्ने जिन्दगीमा केही महान काम गरिएन। ढुङ्गा खोपेरै लेख्नुपर्ने वा आत्मकथा नै कथ्नुपर्ने जिन्दगीमा केही महान काम गरिएन। जति गरियो मामुली कामहरू गरियो, मामुली मान्छेहरूले मामुली मान्छेहरूकै सङ्गत गरियो, मामुली मान्छेहरूकै भाषा बोलियो, मामुली मान्छेहरू झैँ मामुली कविता लेखियो। त्यसैले पनि होला मामुली मान्छेहरू बाहेक मलाई कसैले चिन्दैनन्। त्यो ठुला बडाले नचिन्नु पनि मलाई मामुली कुरा लाग्छ। त्यस्तै एउटा दशक थियो, त्यस्तै एउटा दशक थियो। श्रमिकहरू कारखानाबाट निस्के, किसानहरू खेतैबाट हराए, घाँस काट्दा काट्दै नाम्लो र बलियो चौतारामा छोडेर घाँसीहरू पनि अलप भए। पढ्दा पढ्दैको कपी र कलम, पढाउँदा पढाउँदैको चक्र डस्टर, ती सबै सबै छोडेर शिक्षक र विद्यार्थीहरू पनि बेपत्ता भए। आरनमा अर्जाप्न छोडेर बिष्टका कोदालाहरू, खलाती अलपत्रै छोडेर हराए कोही, सिउन छोडेर बिष्टका कपडा हातेकल कुनामा थन्क्याएर आधा रातमै हराए कोही। र ती सबै सबै एउटा मामुली कुरामा जम्मा भए। त्यो मामुली कुरा थियो जमिनदार। राजतन्त्र ढाल्न र क्रान्ति थाल्न भनेर हिँडेका तिनै मामुली मान्छेहरूसँगै म पनि मामुली बाटो लागेँ। अनि म कसरी विलक्षण हुँ? एउटा समय थियो जनताले आफ्नै सेना बनाएका थिए, जनताले आफ्नै सरकार चलाएका थिए, सेनाका ब्यारेकहरूमा ठुला ठुला लडाइँ लडेका थिए, गोली थाप्दै छातीभरि जनसेनाहरू सैनिक किल्लाको बुर्जामा चढेका थिए। हो त्यही बखत म पनि उनीहरूसँगै हिँडे मात्र हो, त्यही बखत म पनि उनीहरूसँगै हिँडेको मात्र हुँ, उनीहरूसँगै भिडेको मात्र हुँ, ती मामुली मान्छेहरूको सङ्गत अलिअलि गरेको मात्र हुँ। जसरी मामुली कामहरू गरेर आधाभन्दा बढी उमेर सक्ने, यसरी मामुली कामहरू गरेर आधाभन्दा बढी उमेर सक्ने एउटा मामुली बुद्धिको म त मामुली मान्छे, म खास केही पनि होइन, म खास कोही पनि होइन। अहिले पनि म मामुली कामहरू नै गरिरहेको छु। अहिले पनि म मामुली कामहरू नै गरेर दिन गुजार्दैछु। मामुली, नितान्त मामुली, मामुली मान्छेहरूले गर्ने काम। कृपया मसँग अरू कुरा नखोज्नुहोस्, मसँग अरू कुरा नसोध्नुहोस्, केवल मामुली कुराहरू मात्र सोध्नुहोस्, किनकि म त मामुली मान्छे।
पूर्व योद्धाहरूले मामुली ठानेर फालेको झन्डा बटुलेर मैदानबाट म मामुली हातले उठाइरहेको छु। पूर्व योद्धाहरूले मामुली ठानेर फालेको झन्डा बटुलेर मैदानबाट म मामुली हातहरूले उठाइरहेको छु। पूर्व सहयात्रीहरूले मामुली ठानेर हिँड्न छोडेको बाटो म मामुली मान्छेहरूसँग हिँड्दैछु। पूर्व गायक साथीहरूले मामुली ठानेर गाउन छोडेको गीत म मामुलीहरूसँग मिलेर गाउँदैछु। यस्तै यस्तै मामुली कामहरू गर्ने, मामुली मामुली कविताहरू लेख्ने म त यो समयको मामुली मान्छे, म कोही पनि होइन, म केही पनि होइन। धन्यवाद।
我当时
अब।